दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 10 गते बिहिबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, रासोपा सभापति लामिछानेको आज आदेश आउँदै विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, भारतमा भएको रेल दुर्घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सुप्रिम सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको आज आदेश आउने प्रसङ्गबाट। मुद्दामाथि मुद्दा लगाइएपछि घेरिएका रासोपाका सभापति रवि लामिछानेको थुनछेक र बहस जारी रहेको छ। लामिछाने अदालत हाजिर भएसँगै थुनछेक बहस सुरु भएको थियो। बुटोल स्थित सुप्रिम सहकारीको रकम गोर्खा मिडिया प्राली मार्फत अपचलन गरेको अभियोग लामिछानेमाथि लगाइएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा थुनछेक बहस सुरु भएको हो। लामिछानेसँग रूपन्देही जिल्ला अदालतले बुधबार बयान सकेपछि परिवार र प्रतिवादीका वकिलको जिम्मा जमानीमा छोडेको थियो। जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति ज्ञवालीले बहस सुरु भएको जानकारी दिएका थिए। आज सुरुमा वादी सरकारी वकिलको तर्फबाट आधा दर्जन वकिलले बहस गरेका छन्। जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, बसन्त र उच्चका सोमकान्त भण्डारीसँगै प्रकाश मरासिनी र रवि नेउपानेले बहस गरेका हुन्। बुधबार अदालतमा उपस्थित भएका लामिछानेको समय अभावले थुनछेक बहस हुन सकेको थिएन। त्यसपछि न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई श्रीमती र कानुन व्यवसायीको जिम्मा लगाएका थिए। रवि आज 10:25 जाँदा अदालत छिरेका हुन्। आज हुने थुनछेक बहसकै आधारमा उनी थुना बाहिर रहने वा थुनामै रहने भन्ने अदालतले आदेश दिने भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज सम्पाङले कसैले घुस मागेको र खाएको देखेमा मुखै फुट्ने गरी हान्न आग्रह गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले धरानभित्र कसैले घुस मागेको खण्डमा मुखमा फुट्ने गरी हान्नेलाई धरान उत्सवको दिन सम्मान गर्ने बताएका छन्। प्रमाण चाहिँ हुनु पर्यो। कसैले कमिसन खान्छ, घुस खान्छ भने धरानभित्र कसैले गर्छ भने त्यो रेकर्ड गर्नु अनि मुख फुट्ने गरी कुट्नु। धरान उत्सवको दिन सम्मान गर्छु सम्पाङले भने प्रमाण चाहिँ हुनु पर्यो, मुखैमा हान्नु भनेको छु। भ्रष्टाचार गर्न डराउनु पर्छ, कसैले माग्छ भने सजाय त्यही नै रहेको छ। साथै मेयर सम्पाङले आफू नागरिकको बीचमा रहेर काम गरिरहेको बताएका छन्। उनले मन्त्री बने पनि कुनै सुरक्षा बिना बाइकमा हिँड्ने बताए। उनले भने, म मन्त्री बनेछु भने पनि बाइकमा हिँड्छु, एक्लै हिँड्छु, नहुने ढर्रा गरेर देश बिग्रिएको, एक पैसाको शुद्धि बुद्धि छैन, हजार रुपियाँको खर्च गरिएको छ। देशमा श्रम संस्कृतिको विकास गर्न आफू लागि परेको बताएका छन्। श्रम संस्कृतिको सुरुवात धरानबाटै भएको मेयर सम्पाङको दाबी रहेको छ। आफू इमान्दार रहेको र कसैले हल्लाउन नसक्ने बताए। मेयर सम्पाङले आफू इमान्दार रहेकै कारण देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीसँग समेत च्यालेन्ज गर्न सकेको बताएका छन्। चिसोको कारण अस्वस्थ बनेका देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली आज पनि आराममै रहेका छन्। ओलीको घाँटीमा समस्या आएको र स्वर भाँसिएको उनको सचिवालयले जनाएको छ। बुधबार पनि उनी बालुवाटारमै आराममै रहेका थिए। भाँसिएको स्वर अझै राम्रोसँग नखुलेको स्रोतको भनाइरहेको छ। ओली आज पनि अत्यावश्यक बाहेकका भेटघाट र कार्यक्रममा सहभागी नहुने भएका छन्। एमालेबाट निष्कासनमा परेका डाक्टर भीम रावलको मातृभूमि जागरण अभियानलाई साथ दिएको भन्दै नेकपा एमाले अछामले 6 जनालाई जिम्मेवारीबाट हटाएको छ। जिल्ला अध्यक्ष चन्द्र बोहरा र सचिव भीमबहादुर रावलले विज्ञप्ति जारी गरी पार्टीको विधान विपरीत विभिन्न गतिविधिमा संलग्न भएको भन्दै 6 जनालाई जिम्मेवारीबाट हटाएको जानकारी दिएका छन्। जसअनुसार जिल्ला कमिटी सचिवालय सदस्य एवं संगठन विभाग प्रमुख प्रकाश शाह, जिल्ला कमिटी सचिवालय सदस्य सागर सिंह बाबली, जिल्ला कमिटी सदस्य बलबहादुर कुमर, शङ्कर भुल, रतन रावल र साफे बगर नगर कमिटी अध्यक्ष ढकेन्द्र कुमरलाई जिम्मेवारीबाट हटाएको विज्ञप्ति मार्फत जानकारी गराइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले रासोपा फैलँदो अवस्थामा रहेको दावी गरेका छन्। रासोपा आफैमा संस्था बनिसकेको र रासोपा रवि लामिछाने कानुनी लडाईँमा रहे पनि पार्टी चलिरहेको उनले बताएका छन्। अर्यालले भने, रासोपा फैलँदो अवस्थामा रहेको छ, यो पार्टी आफैमा संस्था बनिसकेको छ, त्यसकारण सभापति आफ्नो कानुनी लडाईँ लड्दै गर्दा पनि पार्टी आफ्नो ठाउँमा चलिरहेको छ। सभापति लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर लागेको छ। पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी लगायतको बचत गैर कानुनी रूपमा गोर्खा मिडियामा पुगेको विषयमा उनी विरुद्ध मुद्दा चलेको हो। जिल्ला अदालत कास्कीबाट 65 लाख र जिल्ला अदालत काठमाडौँबाट 60 लाख धरौटीमा लामिछाने रिहा भएसँगै अहिले बुटोलको सुप्रिम सहकारीको मुद्दाको क्रममा रहेका छन्। कार्यवाहक सभापति अर्यालले पार्टी सभापति माथिको मुद्दा अदालतमा प्रवेश गरिसकेको हुनाले त्यतातिर धेरै बहस गर्न आवश्यक नभएको बताउँदै उनले आफूहरू निरन्तर जनताको काममा रहेको बताएका छन्। उच्च अदालत पाटनले बलात्कारको आरोप लागेका नेकपा एमालेका नेता एन महरको मुद्दा तामेलीमा राख्ने निर्णयलाई बदर गरेको छ। बुधबार अदालतका न्यायाधीशहरू ब्रजेश प्याकुरेल र कृष्णराम कोइरालाको इजलासले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ विरुद्ध परमादेश जारी गरेको सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले जानकारी दिएका हुन्। उच्च अदालत पाटनमा पीडित महिलाले 3वटा रिट दायर गरेकी थिइन्, 2वटा रिट भने खारेज गरेको छ। केही समय अघि एमालेका नेता एन महरको अडियो बाहिरिएको थियो। झण्डै 2 घण्टाको अडियो बाहिरिएपछि पार्टीले उनलाई केन्द्रीय सदस्यबाट हटाएको थियो। पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको र त्यसको अनुसन्धान नगरी तामेलीमा राखेको भन्दै उच्च अदालतमा रिट दायर गराएकी थिइन्। सरकारी वकिल कार्यालय काठमाडौँले घटना भएको एक वर्षभित्र जाहेरी नपरेको र जाहेरवाला शनाखत गर्न पनि नआएको भन्दै तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यस निर्णयलाई बदर गरी पुनः प्रक्रिया अघि बढाउन भनिएको सूचना अधिकारी आचार्यले जानकारी दिएका हुन्। सरकारी वकिलको कार्यालयले एक वर्षभित्र जाहेरी पनि नपरेको र जाहेरवाला शनाखत गर्न पनि नआएको हुँदा तामेलीमा राखिएको थियो। नेकपा एमाले प्रवेश गर्न तमतयार भएका नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सांसद वामदेव गौतम रोकिएका छन्। वामदेवलाई पार्टीमा भित्राएर दिने पद नै नभएको निष्कर्षसहित एमाले सचिवालय बैठकले उनी नेतृत्वको अभियानसँग सहकार्य मात्रै गर्ने निर्णय गरेको हो। एमालेका एक सचिवालयका सदस्यले दिएको जानकारी अनुसार गत मंगलबार बेलुकी बालुवाटारमा भएको सचिवालय बैठकमा गौतमलाई पार्टीमा आउने बाटो खुल्ला गरिदिने सन्दर्भलाई लिएर छलफल भएको थियो। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले नै वामदेवलाई पार्टीमा ल्याउने विषय प्रवेश गराएका थिए। अध्यक्ष ओलीले गौतमसँग गत शुक्रबार र आइतबार कुराकानी गरेका थिए। त्यसबेला गौतमले एमालेमा आउन आफू इच्छुक रहेको बताएका थिए। म एमालेमा जाने पक्का पक्की भइसकेको छ, पदबारे कुरा भएको छैन, अध्यक्षले त्यसबारेमा सोचिहाल्नुहुन्छ नि भन्दै उनले प्रतिक्रिया दिएका थिए। तर उनलाई पार्टीमा भित्राएर कुन पद दिने भनेर एमाले सचिवालय बैठकले निक्योल गर्नै नसकेको बुझिएको छ। नेकपा एमालेबाट 6 महिनाको लागि निलम्बनमा परेकी नेत्री उषा किरण तिमिल सिन्हाले नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई एमालेमा नआउन सुझाव दिएकी छन्। एमालेमा फर्किन खुट्टा उचालेर बसेका गौतमलाई उषाले नमागेको सुझाव भन्दै सूर्य चिन्हमा प्रत्येक चुनावमा भोट हाल्न र जिन्दगीलाई आफ्नै मर्जीमा चलाउन सुझाव दिएकी हुन्। तिमिल सिन्हाले सामाजिक सञ्जालमा लेखेकी छन्, कमरेड वामदेव गौतमलाई नमागेको एउटा सुझाव सूर्य चिन्हमा प्रत्येक चुनावमा भोट हाल्ने र बुढेसकालतिर ढल्केको जिन्दगीलाई आफ्नै मर्जीमा चलाउने। हाल वामदेव नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका संयोजक रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलले पदबाट राजीनामा नदिने बताएका छन्। उनले आफू एमालेबाट निर्वाचित जनप्रतिनिधि भएकाले दलको निर्देशन अनुसार चल्ने बताएका छन्। सैद्धान्तिक रूपमा लेखा समितिको नेतृत्व प्रतिपक्ष दलले गर्नुपर्ने बताए, तर विगतमा सत्ता पक्षबाट लेखा समितिको नेतृत्व गर्ने अभ्यास भइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसदहरूले आफ्नो राजीनामा माग्दा विगतको अभ्यास पनि बिर्सन नहुने उनको भनाइरहेको छ। सैद्धान्तिक कुरामा मेरो विमति छैन। म बहुदलीय व्यवस्था भएको देशको नागरिक हुँ, त्यहाँको सांसद हुँ, दलको प्रतिनिधित्व गर्छु, निर्दलीय व्यवस्थाको सांसद होइन। दलले गरेको कुरा मेरो लागि स्वीकार्य छ, अहिले पनि त्यसमा टाँसिरहनुपर्छ भन्ने मेरो चाहना छैन। बहुदलीय व्यवस्थामा सबै सांसदहरू दलको मातहतमा रहने बताउँदै नेता पोखरेलले पार्टीले भनेको भन्दा दायाँ बायाँ नहुने बताएका छन्। उनले सार्वजनिक लेखा समितिमा मुलुकको व्यथिति र भ्रष्टाचारको विरुद्धमा आफूले बोलेकै कारण माओवादीले हटाउन चाहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समिति सभापतिको राजीनामा माग गर्दै आएको छ। माओवादीका सांसदहरूले ऋषिकेशले पदबाट राजीनामा नदिए संसद चल्न नदिने समेत चेतावनी दिँदै आएका छन्। नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले गैरआवासीय नेपाली एनआरएनएहरूलाई निशुल्क भिसा दिने प्रावधान गलत भएको बताएका छन्। सरकारले त्यसलाई सच्याउनु पर्ने उनको भनाइरहेको छ। संघीय राजधानी काठमाडौँमा सञ्चारकर्मीसँग कुराकानी गरेका काङ्ग्रेस केन्द्रीय सदस्य गिरीले संविधानले नै एनआरएनए नागरिकता सुनिश्चित गरिसकेपछि एनआरएनएलाई मातृभूमि आउँदा भिसा लगाउनु पर्ने प्रावधान संविधानको मर्म विपरीत रहेको बताएका छन्। एनआरएनए नेताहरूले सरकारद्वारा हालै जारी अध्यादेशमा गैरआवासीय नेपाली नागरिकता लिइसकेकालाई 10 वर्ष निशुल्क भिसा दिने प्रावधानको विरोध गरिरहेका छन्। एक प्रश्नको जवाफमा गिरीले सरकारको काम सुस्त रहेको बताएका छन्। यद्यपि उनले यो सरकारलाई काम गर्न दिनुपर्ने बताउँदै पटक पटक सरकार बदल्दा देशमा राजनीतिक अस्थिरता नहुने तर्क गरेका गिरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अदालतमा मुद्दा विचाराधीन रहेकाले थप टिप्पणी गर्न नचाहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकार जबरजस्ती चलेको बताएका छन्। उद्योग वाणिज्य संघले नेपालगञ्जमा आयोजना गरेको प्रादेशिक महोत्सव 2081 को उद्घाटनको लागि सुर्खेत आइपुगेका प्रचण्डले सरकारप्रति आफूले पहिला नै अनुमान गरेको कुरा लागू भएको दावी गरेका छन्। उनले भने, आफूले अनुमान गरेको कुरा नै लागू भएको छ। यो सरकार धेरै अगाडि जाँदैन भनेर सुरुवाती चरणमा नै भन्दै आएको थिएँ। अहिले ओलीको पार्टीमा उकुस मुकुस भइरहेको छ। सरकारप्रति कुनै अभिरुचि नभएको उल्लेख गर्दै उनले काङ्ग्रेससँग सहकार्य हुन सक्ने संकेत गरेका छन्। आज बिहिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गरेका प्रचण्डले संसद आह्वान गर्नुको सट्टा विभिन्न अध्यादेश ल्याउनु गलत भएको बताएका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई बचाउन र राम्रो काम गरेका कर्मचारीलाई आक्रमण गरेको टिप्पणी गरेका छन्। तर हामी अहिले सक्रिय भएर सरकार ढाल्न भने लागेका छैनौँ। हामी अहिले प्रतिपक्ष भएर जनताको माझ गएका छौँ। तत्काल हामी यही भूमिकामा ठिक छौँ भन्ने लागेको छ, प्रचण्डको भनाइ रहेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि शुक्रबार बुटोल आउने भएका छन्। ओलीले पाल्पा र रूपन्देहीका विभिन्न कार्यक्रममा सहभागी जनाउनेछन्। ओलीले बिहान 11:15 बजे पाल्पाको बगनासकाली गाउँपालिकाको भवन उद्घाटन गर्नेछन्। त्यहाँबाट हेलिकप्टर मार्फत बिहान 12:15 बजे बुटोलको बुटोल मण्डप स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आइपुग्ने कार्यक्रम रहेको छ। ओलीले पाल्पाको तिनाउ गाउँपालिकाको दोभानमा नवनिर्मित प्रशासकीय भवन समुद्घाटन गर्ने र त्यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साथै सिद्धार्थ राजमार्गको सिद्धबाबामा निर्मित 1126 मिटर लामो सुरुङ मार्गको ब्रेक थ्रु कार्यक्रम पनि भोलि नै रहेको छ। सुरुङ मार्ग 5 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपियाँको लागतमा चाइना कम्पनीले काम गरिरहेको छ। सुरुङ मार्ग बनेपछि बुटोलदेखि लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाहरूमा आवत जावत गर्न सहज र सुरक्षित हुने अपेक्षा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेका निकायले जनता र विकासलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुख र जिल्ला समन्वय समिति महासंघ नेपालका पदाधिकारीसँग राष्ट्रपति भवन शीतल निवासमा आज बिहिबार भएको भेटघाट कार्यक्रममा सो धारणा व्यक्त गरेका छन्। पौडेलले बजेट, योजना र कार्यदेश अनुसार काम भए नभएको अनुगमन र समन्वय गर्ने काममा आफ्नो भूमिका र क्रियाशीलता बढाएर राज्यको ध्यान आकर्षित गर्न आग्रह गरेका छन्। गाउँ, नगर र वडामा योजना, प्रक्रिया, कार्यदेश अनुसार काम भए नभएको बारेमा अलिकति चनाखो र सजग भएर क्रियाशीलता बढाउने हो भने विकासका काम अघि बढ्छ, बजेट दुरुपयोग हुनबाट रोकिन्छ र राज्यको पनि ध्यान आकर्षित हुन्छ। यसबाट राष्ट्रको विकासमा योगदान हुने राष्ट्रपति पौडेलको भनाइ रहेको छ। आफू खुसी कार्यालयमा गैर हाजिर भएका नेपाल प्रहरीका 15 जनालाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। प्रहरी महानिरीक्षकको सचिवालयले आज सार्वजनिक सूचना जारी गरी गैर हाजिर हुनुको कारणसहित सम्पर्कमा आउन भनेको हो, अन्यथा प्रहरी नियमावली अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। उनीहरूलाई स्पष्टीकरण सहित कार्यालयमा हाजिर हुन भनिएको छ। नेपाल प्रहरीका कर्मचारीहरूले पाउँदै आएको औषधि उपचार बापतको रकम कटौती नहुने प्रहरी हेडक्वार्टरले स्पष्ट पारेको छ। प्रहरी हेडक्वार्टरको प्रशासन विभागका डीआईजी सुशील सिंह राठौरले औषधि उपचार बापतको रकम कटौती गर्ने विषयमा सत्यता नरहेको बताएका छन्। पछिल्लो केही दिन यता नेपाल प्रहरीका कर्मचारीले पाउँदै आएको औषधि उपचारको रकम कटौती हुने भन्ने गुनासो आउनेदेखि कहिले भने त्यसलाई कारण देखाउँदै राजीनामा समेत दिने गरेका थिए। प्रहरी कर्मचारीमा गुनासो आएपछि आन्तरिक सर्कुलर गरेर रकम नकाटिने समेत प्रहरी हेडक्वार्टरले उल्लेख गरेको छ। 8 माघमा प्रशासन विभागले रकम नकाटिने भन्दै जानकारी गर्ने गराउने सम्बन्धमा भन्दै एक सूचना समेत आन्तरिक रूपमा सम्प्रेषण गरेको छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी पक्राउ परेका छन्। बर्दिया बडैयाताल गाउँपालिका 2 घर भई काठमाडौँ टोखा नगरपालिका 3 बस्ने विनोद पौडेल पक्राउ परेका हुन्। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा संलग्न रही फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नको लागि नेपाल प्रहरीको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2081 पुस 12 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानुनी कारबाहीको लागि मानव बेचबिखन अनुसन्धान ब्युरोलाई बुझाइएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म भारतमा पुष्पक एक्सप्रेस रेल दुर्घटनामा मारिनेको संख्या 19 पुगेको छ। मृतकहरूमध्ये 12 जनाको पहिचान भएको छ। यीमध्ये 4 जना नेपाली रहेको बताइएको छ। प्रहरीले मृतकका आफन्तहरूसँग सम्पर्क गरिरहेको छ। बुधबार करिब 5 बजे उक्त एक्सप्रेसमा आगो लागेको अफवाह फैलिएको थियो। त्यसपछि हतारिएर यात्रीहरू झ्यालबाट हाम फालेका थिए। यस क्रममा अर्को लिकमा आइरहेको रेलले ठक्कर दिँदा घटनास्थलमै 12 जनाको मृत्यु भएको थियो। अन्य कैयौं घाइते भएका थिए। घाइतेहरूको उपचार भइरहेको छ। शनाखत भएका 4 जना नेपालका भएको प्रहरीले बताएको छ। मृतकहरू 42 वर्षीय कमला नवीन भण्डारी, 40 वर्षका लच्छीराम कन्नु पासी, 10 वर्षका हिमु नन्दराम विश्वकर्मा र 80 वर्षीय जयकला बडे कैकाडी रहेका छन्। यीमध्ये 3 जना उत्तर प्रदेशमा बस्दै आएका थिए। दुर्घटनाका अरू 10 जना घाइतेको विभिन्न निजी अस्पतालमा उपचार भइरहेको बताइएको छ। घटनास्थलबाट केही शवहरू टाउको नभएको अवस्थामा भेटिएकाले शनाखतको लागि समय लागेको बताइएको छ। घटनापछि अधिकारीहरूले चेक जाँचको क्रममा रेलभित्र आग लागि नभएको पुष्टि गरेका छन्। क्यानाडामा एक नेपाली छात्रा सामूहिक बलात्कारमा परेको घटना बाहिरिएको छ। डिसेम्बर 24मा क्यानाडाको ओन्टारियोमा ती छात्रामाथि सामूहिक बलात्कार भएको हो। क्यानाडाका अनुसार ती युवकलाई आफ्ना साथीले घरमा बोलाएर सामूहिक बलात्कार गरेका थिए। नेपाली युवाले घरमा बोलाएर लट्ठ्याउने औषधि खुवाएको र 7 घण्टापछि होसमा आउँदा बेडभरि नै बलट अथवा रगत देखिएको बताइएको छ। बलात्कारमा संलग्न भएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। तीमध्ये 2 जनालाई जमानीमा छोडिएको छ। पीडित ती छात्राको एनआरएनए क्यानाडाले उद्धार गरेर राखेको एनआरएनए क्यानाडाकी महासचिव चन्दा अधिकारीले बताएकी हुन्। हामीले पीडितलाई हाम्रै संरक्षणमा राखेका छौँ। बलात्कारको आरोपित युवाका परिवारले नेपालबाट समेत धम्की दिइरहेका छन्। ती बहिनीसँग बस्ने साथीहरूले समेत साथ दिएन्छन्। उनलाई अहिले पनि मुद्दा फिर्ता लिनलाई बारम्बार धम्की आइरहेको उनले जानकारी गराएकी हुन्।
अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पदभार ग्रहण गरेकै पहिलो दिन अध्यागमन तथा भन्सार आइसिसीले अवैध रूपमा बसोबास गर्दै आएका 308 जना आप्रवासीलाई पक्राउ गरेको छ। हरेक देशको भागबाट उनीहरूलाई पक्राउ गरिएको छ। अवैध आप्रवासी मध्ये धेरैजसो अपराधी भएको बताइएको छ। तीमध्ये केहीमाथि अपहरण, हत्या र बलात्कारको आरोप रहेको छ। अध्यागमन अधिकारीहरूले देशको लागि खतरा निम्ताउने अवैध आप्रवासीलाई पक्राउ गर्न थालिएको छ। अमेरिकामा यस्ता आप्रवासीको संख्या 7 लाख भन्दा बढी भएको बताइएको छ। बंगाली पत्रिका प्रथम आलोको रिपोर्ट अनुसार पहिलो दिन पक्राउ पर्नेहरूमा 4 जना बंगलादेशी नागरिक रहेका छन्। अमेरिकाको लस एन्जलसको जंगलमा फेरि आगो लागेर फैलन थालेको छ। आगो फैलिन थालेपछि हजारौं मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। अहिले आगलागी भएको क्षेत्र सहरबाट मात्र 35-40 किलोमिटर टाढा रहेको छ। कास्टिक ताल नजिकैको पहाडी क्षेत्रमा आगलागी भएको बीबीसीले जनाएको छ। त्यहाँ नजिकै धेरै आवासीय क्षेत्र र विद्यालयहरू रहेका छन्। आगलागीले 8000 एकड भन्दा बढी क्षेत्र जलेको छ। तीव्र गतिको हावा र सुक्खा झाडीहरूले आगो फैलाउन मद्दत गरिरहेको अग्नि नियन्त्रक अधिकारीले बताएका छन्। आगलागीबाट अहिलेसम्म कुनै पनि घरमा क्षति नभए पनि झण्डै 19,000 बासिन्दालाई सुरक्षित ठाउँमा सारिएको छ। यसअघि एक हप्ता भन्दा लामो समयदेखि लागेको आगो निभाउन अझै दमकल प्रयोग गरेर प्रयास भइरहेको छ। यसबाट धेरै मानिसका आलिसान घर ध्वस्त भएका छन् भने 25 जनाको ज्यान पनि गएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।